अब पूरा खबर। मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरीलाई राज्य मन्त्रीमा नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राज्य मन्त्रीहरूलाई नियुक्त गर्नुभएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएकै दिन 22 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। कांग्रेसकी विकले वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यस्तै तामाङले ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री र नागरिक उन्मुक्ति पार्टीका चौधरीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यसैबीच लुम्बिनी प्रदेशका 8 जना बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले गएको 9 गते नेकपा एमालेबाट 5 र कांग्रेसबाट 4 जना गरी 9 जना बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको थियो। कांग्रेसका धनेन्द्र कार्की आर्थिक मामिला तथा योजना मन्त्री, सरोज थापा शहरी विकास तथा खानेपानी मन्त्री, बादशाह कुर्मी वन तथा वातावरण मन्त्री र प्रचण्ड विक्रम न्यौपाने उद्योग, पर्यटन तथा यातायात मन्त्री बन्नुभएको छ। कांग्रेसले आफ्नो भागमा परेको एउटा मन्त्रालयमा मन्त्री अझै पठाउन सकेको छैन। यस्तै एमालेबाट भूमेश्वर ढकाल भौतिक पूर्वाधार विकास मन्त्री, दिनेश पन्थी कृषि तथा भूमि व्यवस्था मन्त्री, खेम थारू स्वास्थ्य मन्त्री र सीता शर्मा चौधरी ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री बन्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आज सार्वजनिक गरेको नतिजा अनुसार कक्षा 12मा 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन्। नियमित तर्फका 52.91% परीक्षार्थी उत्तीर्ण भएका बोर्डले जनाएको छ। यस्तै 1,87,000 विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका छन्। यस वर्ष 3,90,868 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। बोर्डका अनुसार सबैभन्दा माथिल्लो अर्थात् 3.61 देखि 4 जीपीए ल्याउने परीक्षार्थीको संख्या 9,591 जना मात्रै रहेको छ। यस वर्ष सबैभन्दा धेरै अंग्रेजी विषयमा एनजी आएको छ। बोर्डका अनुसार 1,02,206 जना विद्यार्थीको अंग्रेजी विषयमा एनजी अर्थात् नन ग्रेडिङ आएको छ। यसैबीच आज सार्वजनिक कक्षा 12 को नतिजामा बढीमा 2 विषयमा नन ग्रेड ल्याएका विद्यार्थीका लागि आउँदो भदौ 25 र 26 गते पूरक परीक्षा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड बैठकले नतिजा सार्वजनिक गर्ने निर्णयसँगै पूरक परीक्षाको मिति पनि तय गरेको हो। नियमित परीक्षार्थीका रूपमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य सबै विषयमा डी वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै 2 विषयमा नन ग्रेड वा बढीमा 2 विषयमा अनुपस्थित रहेका परीक्षार्थीहरूले पूरक परीक्षा दिन पाउँछन्। प्युठानमा एकै घरका 3 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। गौमुखी गाउँपालिका वडा नम्बर 5 की 71 वर्षकी लक्ष्मी कुमारी मल्लसहित उहाँकै परिवारका 3 जनालाई हैजा पुष्टि भएको गौमुखी गाउँपालिका को स्वास्थ्य शाखाका प्रमुख हरिप्रसाद जैसीले जानकारी दिनुभयो। केही दिनदेखि देशका विभिन्न ठाउँमा हैजाका बिरामी भेटिने क्रम बढेको छ। हैजा जीवाणु मार्फत हुने एक किसिमको संक्रमण हो। यसले पखाला लाग्ने र शरीरमा पानीको कमी हुने हुन्छ। यो रोगको सजिलै उपचार हुन्छ, तर यदि उपचार नगरिए केही घण्टामै मानिसको ज्यान समेत जान सक्छ। विश्व स्वास्थ्य संगठन WHOले गरिबीको रोग भनी व्याख्या गरेको हैजाले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्ने मानिसलाई बढी असर गर्छ। चौलानी जस्तो पखाला लाग्नु, घण्टौंसम्म बान्ता हुनु, थकान, गाडिएका आँखा, सुक्खा मुख, एकदमै तिर्खा लाग्नु, छाला सुक्खा हुनु, पिसाब नलाग्नु र रक्तचाप कम हुनु तथा अनियमित मुटुको धड्कन हैजाका मुख्य लक्षण हुन्। हैजाबाट बच्नको लागि शौचालय गएपछि र खाना पकाउनु तथा खाना खानु अघि साबुन पानीले निरन्तर हात धुनु, उमालेको पानी मात्रै पिउन, दाँत माझ्दा पनि खानेपानीको प्रयोग गर्न, फलफूल र तरकारी राम्रोसँग पखालेर खान WHOको सुझाव छ। हैजाको लक्षण देखिन साथ जीवनजल लगायतका पदार्थ पिएर शरीरमा पानीको मात्रा बढाउनुपर्छ। यस्तै घरमै पनि नुन र चिनी मिसाएर पानी खान सकिन्छ। उचित स्याहार गर्दा हैजाका बिरामी चाँडै निको हुन्छन्। थप उपचार आवश्यक पर्ने भएकोले स्वास्थ्य केन्द्र वा अस्पतालमा लैजानुपर्छ। गुल्मीमा अरिङ्गालको टोकाइबाट एकजनाको ज्यान गएको छ। रुरो क्षेत्र गाउँपालिका वडा नम्बर 2 का 35 वर्षका हरिबहादुर कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। हिजो बेलुका घर नजिकै आफ्नै बारीको छेउमा रहेको सालको रुखमा अरिङ्गालको गोलो पोल्ने क्रममा कुँवरलाई अरिङ्गालले टोकेको हो। अरिङ्गालले टोकेर घाइते भएका कुँवरलाई उपचारका लागि पाल्पाको मिसन अस्पताल लगेकोमा उपचारका क्रममा आज बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सरकारले पर्सि आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति निकालेर रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सार्वजनिक बिदा दिएको जानकारी गराएको हो। राष्ट्रपतिको उपस्थितिमा गुठी संस्थानका प्रतिनिधिले रथको चारै दिशामा भोटो देखाउने परम्परा छ। मच्छिन्द्रनाथ रथ हिजै ललितपुरको जावलाखेलमा पुर्याइएको छ।
2 वर्ष नपुग्दै पदाधिकारी र स्थायी समिति भङ्ग गर्ने तयारीमा रहेको छ माओवादी केन्द्र। एक महिना अघि मात्र सत्ताबाट बहिर्गमित नेकपा माओवादी केन्द्रले पार्टी संरचनामा रहेका विभिन्न समिति भङ्ग गर्ने तयारी गरेको छ। विशेष महाधिवेशन गर्ने उद्देश्यले पदाधिकारी स्थायी समिति विघटन गर्न लागि नेताहरूले बताएका छन्। महाधिवेशन गरेको 3 वर्ष र पदाधिकारी चयन भएको 2 वर्ष पनि नपुग्दै ती कमिटी विघटन गर्ने निष्कर्षमा माओवादी पुगेको हो। माओवादीमा अहिले पदाधिकारी स्थायी समिति, केन्द्रीय समिति सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च, आयोग, विभाग र प्रदेश गरी 8वटा संरचना छन्। 22 संसदीय पदाधिकारी सहित 43 जना स्थायी समिति सदस्य र 407 जना केन्द्रीय सदस्य प्रतिस्पर्धा बिनै चुनिएका थिए। किनकि 2078 पुस 11 देखि 18 सम्म काठमाडौँमा सम्पन्न 8औं महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मात्र निर्वाचित गरेको थियो। 2079 माघ 25 गते माओवादीले 22 संसदीय पदाधिकारी घोषणा गरेको थियो। 1 अध्यक्ष, 4 उपाध्यक्ष, 1 महासचिव, 6 उपसचिव, 9 सचिव र 1 कोषाध्यक्ष सहितलाई माओवादीले पदाधिकारी भन्ने गरेको छ। अब केन्द्रीय समितिलाई कायम राखेर अन्य कमिटी भङ्ग गर्ने तयारी माओवादीको छ। आगामी साउन 25 गते बोलाइएको स्थायी समिति बैठकबाट सो निर्णय अनुमोदनको तयारी भएको एक पदाधिकारीले जानकारी दिए। त्यसपछि केन्द्रीय समिति बैठकले त्यसबारे अन्तिम निर्णय गर्नेछ। माओवादीमा हरेक निर्णय केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छ। विशेष महाधिवेशन आयोजक कमिटी बनाएर जाने तयारी छ। यसो पद गर्दा पदाधिकारी र स्थायी समिति रहँदैन, ती पदाधिकारीले भने। यद्यपि यो प्रस्ताव मात्र हो, यसलाई केन्द्रीय समितिले अनुमोदन गर्न बाँकी छ। साउन 11 देखि 15 सम्म चलेको पदाधिकारी बैठकमा त्यसबारे चर्चा भएको थियो। यदि स्थायी समिति हुँदै केन्द्रीय समितिबाट यो प्रस्ताव अनुमोदन भएमा माओवादीको अहिले रहेको पदाधिकारी भङ्ग हुनेछ र अध्यक्ष बाहेक अन्य सबै नेता आयोजक कमिटी सदस्यको रूपान्तरण हुनेछन्। पदाधिकारी बैठकले स्थायी समितिको एजेन्डा लगभग तय गरिसकेको अध्यक्ष प्रचण्ड निकट स्रोतले पुष्टि गरेको छ। एकचोटि सङ्गठनमा जानुपर्ने हुन सक्छ भन्ने भएको छ, अध्यक्ष प्रचण्ड निकट स्रोतले भन्यो। अध्यक्ष प्रचण्ड राजनीतिक प्रतिवेदन लेखनमा जुटेका छन्। माओवादीले फागुन 1 गतेदेखि 3 सम्म काठमाडौँमा विधान अधिवेशन गरेको थियो। विधान अधिवेशनले सबै कमिटी प्रत्यक्ष निर्वाचनबाट चुनिने र तिनलाई सानो आकारको बनाउने निर्णय गरेको थियो। त्यसबेला असारदेखि भदौसम्म विशेष महाधिवेशन गर्ने घोषणा गरे पनि त्यसलाई सारिएको थियो। अब फागुनतिर विशेष महाधिवेशन हुन सक्ने सो पार्टीका नेताहरू बताउँछन्। विभिन्न पार्टीबीचको एकता, पार्टी प्रवेश गरेका नेताहरूको समेटिकाले पार्टीले विशेष महाधिवेशन गर्ने भएको हो। विशेष महाधिवेशन अघि माओवादीले केही महिना सङ्गठन सुदृढीकरण अभियान चलाउने पार्टी सचिव दिवानाथ शर्माले जानकारी दिए। केन्द्रीय समिति बैठकले मिति तय भइसकेको छैन, तर भदौदेखि हुने नेताहरू बताउँछन्। अब स्थायी समितिको बैठक बस्छ, त्यसपछि केन्द्रीय समितिको बैठक गरिन्छ, शर्माले बैठकको निष्कर्षबारे भने। केन्द्रीय समितिबाट नयाँ आयोजना र कार्यक्रम बनाएर सङ्गठन महाधिवेशन विचार निर्माण सँगसँगै लिएर जाने मोटामोटी समझदारी भएको छ। हाम्रो पदाधिकारी बैठकमा खुलेर समग्र पाटोको विषयमा छलफल भयो। सबै कमिटी सानो आकारको बनाउने माओवादीको तयारी छ। पदाधिकारी बैठकमा शान्ति प्रक्रिया पछिको 18 वर्षको अवधिमा पार्टी खिँदै गएको, नेताहरू सत्तामुखी भएको जस्तो असन्तुष्टिका आवाज उठेका थिए। लगातार सत्तामा केन्द्रित हुँदा पनि सङ्गठन झन कमजोर भएको भन्दै एकपटक फेरि नयाँ अभियान लिएर जाने विषयमा पदाधिकारी सहमत भएका छन्। पार्टी एकजोर हुनमा आफ्नो पनि दोष रहेको स्वीकार गर्दै उपमहासचिव हरिबोल गजुरेलले सामूहिक राजीनामा आह्वान गर्दै पदबाट राजीनामा दिइसकेका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भइसकेको छैन। दुई पृष्ठमा राजीनामा प्रचण्डलाई पेश गर्दै गजुरेलले निर्मम भएर पार्टीमा समस्याबारे गम्भीर छलफल गर्न प्रस्ताव गरेका छन्। त्यस्तै महासचिव देव गुरुङले सङ्गठन सञ्चालन गर्न नसक्ने आवाज पनि पार्टीभित्र उठिरहेको छ। केही नेताहरूले काङ्ग्रेस र एमाले जस्ता बलिया सङ्गठन भएका पार्टीसँग मुकाबला गर्न जानकार र प्रभावशाली महासचिव हुनुपर्ने भन्दै अध्यक्ष प्रचण्डलाई घचघच्याइरहेका छन्। एउटा मात्र नेताको जिम्मेवारी परिवर्तन गर्न मिलेन, त्यही भएर सबै समिति विघटन गरेर विशेष महाधिवेशनमा जाने योजना अध्यक्षको छ, अर्का भने, यसबारे हल्लाखल्ला गर्ने भन्दा पनि स्थायी र केन्द्रीय समितिमा निर्णय कुर्नुपर्छ। 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी लगायतसँग गठबन्धन बनाएर चुनाव लडेको माओवादीले देशभर राम्रो सिट जित्न सकेको थिएन। त्यही भएर साउन दोस्रो हप्ता बसेको पदाधिकारी बैठकले आगामी 84को चुनाव एक्लै लड्ने निर्णय गरेको छ। एक्लै चुनाव लड्न सङ्गठन बलियो हुनुपर्छ, नेताहरूबीच सौहार्दपूर्ण सम्बन्ध हुनुपर्छ। जनयुद्धकालीन सङ्गठन नहुँदा पार्टी कमजोर भएको निष्कर्ष निकालेका छौँ। शर्मा भन्छन्, अब एकपटक फेरि सङ्गठन बलियो बनाउन खटिन्छौँ। पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले जनताको समस्या बुझ्न देश दौडामा जाने बताएका थिए।